दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। इस्लाम धर्मावलम्बीहरू महान पर्व बकरीद मनाउँदै कोरोना भाइरस संक्रमणको जोखिम भएकाले घरमै बसेर नमाज पढ्न राष्ट्रिय मुस्लिम आयोगद्वारा सबैलाई आग्रह। प्रदर्शनमा उत्रिएका इनफ is इनफका अभियन्ताद्वारा काठमाडौँमा प्रदर्शन गर्न पुगेका 20 भन्दा बढीलाई प्रहरीद्वारा पक्राउ। सरकारले आफ्नो पार्टीका नेताको हत्या गरेको विप्लव नेतृत्वको नेकपाको आरोप। विज्ञप्ति जारी गरी हत्याको स्वतन्त्र छानबिन गर्न नेकपाका जिल्ला इन्चार्ज अनुभवको माग। कञ्चनपुरको भक्तपुरमा एक महिलाको धारिलो हतियार प्रहार गरी हत्या। अज्ञात समूहले बेलुखातीको हत्या गरेको प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाद्वारा जानकारी। टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। टिकटक राष्ट्रिय सुरक्षाका लागि खतरा भएको कुरा सैद्धान्तिक मात्र भएको अमेरिकी विज्ञहरूको तर्क। र पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च लिग कपको उपाधि जित्न सफल। पीएसजीलाई जिताउन पाब्लो साराबगियाद्वारा निर्णायक गोल। अब न्युज विस्तारमा। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकरीद देशभर मुस्लिम समुदायलाई हर्षोल्लासपूर्वक मनाइएका छन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 17औं दिनमा बकरीद मनाउने धार्मिक विधि रहिआएको छ। यस दिन मुस्लिम धर्मावलम्बीहरू बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। तर यस वर्ष कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भएकाले मुस्लिम आयोगले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकरीद मनाउन आह्वान गरेपछि मस्जिदहरू सुनसान देखिएका छन्। हिजरी सप्ताह अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिसलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाइने गरिन्छ। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी बलि दिने गर्दछन्। कुर्बानीको मासु 3 भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब, एक विपन्न परिवारलाई, अर्को एक भाग आफ्ना इष्टमित्रलाई, तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता छ। सरकारले अनसनमा बसेकाहरूको माग सम्बोधन नगरेको भन्दै प्रदर्शनमा उत्रिएका इनफ is इनफका अभियन्तालाई शनिबार पनि पक्राउ गरिएको छ। शनिबार काठमाडौँको नक्साल स्थित भाटभटेनी क्षेत्रमा प्रदर्शन गर्न पुगेका 20 भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको हो। कोरोना भाइरस विरुद्धको अभियान प्रभावकारी रूपमा सञ्चालन नगरेको तथा आफूसँग भएको सहमति कार्यान्वयन नगरेको भन्दै इनफ is enough अभियान अनसन सहित विरोधका कार्यक्रम गर्दै आएको छ। इनफ is इनफका अभियन्ता ईशान अधिकारी हाल दोस्रो पटकको सत्याग्रहमा हुनुहुन्छ। सत्याग्रहको 15 दिन हुँदा अधिकारीको स्वास्थ्य अवस्था खराब हुँदै गएको छ। इनफ is इनफसँग सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नभएको भन्दै उनीहरूले पुनः आन्दोलन सुरु गरेका हुन्। सरकारले अघि सारेको पशुपति विकास गुरु योजनाको विरोधमा पशुपति क्षेत्रका स्थानीयहरूले काठमाडौँमा विरोध र्याली निकालेका छन्। गुरु योजनाले पशुपति क्षेत्रको प्राचीनता र मौलिकता नष्ट गर्ने भन्दै स्थानीयवासीहरूले गौशाला र पशुपति क्षेत्रमा र्याली निकालेका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा रहेको पशुपति क्षेत्रमा रहेका स्थानीयहरूले पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति नै बनाएर गुरु योजनाको विरोध गर्दै आएका छन्। र्यालीमा सांस्कृतिक तथा मौलिक बाजागाजा सहित विरोध र्यालीमा सहभागी भएका थिए। गुरु योजनामा पशुपति क्षेत्र वरिपरिको बस्तीलाई व्यवस्थित बनाउन नभई वरिपरिको बस्ती नै हटाउन खोजिएको आरोप लगाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकमाथि अमेरिकामा प्रतिबन्ध लगाउने बताएका छन्। पत्रकारसँग टिकटक पत्रकारसँग कुराकानी गर्दै टिकटकमाथि प्रतिबन्ध लगाउने तयारी भएको र आफूसँग सो अधिकार रहेको बताएको सीएनएनले जनाएको छ। ट्रम्प प्रशासनमा कार्यरत अधिकारीहरूले राष्ट्रपति ट्रम्पले टिकटक सञ्चालन चिनिया कम्पनी बाइटडान्सलाई अमेरिकामा टिकटकको सञ्चालन अधिकारी बेच्न बाध्य पार्ने खालको आदेशको तयारी गरेको बताएका छन्। विदेशीको स्वामित्वमा रहेको टिकटक राष्ट्रिय सुरक्षामा खतरा हुन सक्ने भएको भन्दै नीति निर्माताले चासो व्यक्त गरेकाले ट्रम्पले त्यस्तो निर्णय लिने तयारी गरेको स्रोतलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च लिग कपको उपाधि जितेको छ। फाइनलमा लियोन पेनाल्टी सुटआउटमा पराजित गर्दै पीएसजीले लिग कपको उपाधि जितेको हो। यस सिजनमा पीएसजीको यो तेस्रो उपाधि हो। पीएसजीले फ्रेन्च लिग वान र फ्रेन्च कपको उपाधि जितिसकेको छ। पीएसजीका गोलकिपर केलर नाभासले लियोनका बेट्रान टावरको पेनाल्टी प्रहार गरेपछि पीएसजीले नवौं पटक लिग कपको उपाधि जितेको हो। लिग कप सर्वाधिक जित्ने टिम पनि पीएसजी नै हो। एक पटक उपाधि जितेको लियोन भने फाइनलमा पराजित भएको यो पाँचौं पटक हो। निर्धारित 90 मिनट र थप गरिएको 30 मिनटको खेलमा दुवैतर्फबाट गोल नभएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको हो। खेलको अन्तिम खेलमा लियोनका डिफेन्डर राफेल रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। उनले डी बक्सभित्र पीएसजीका एन्जेल डी मारियालाई फाउल गरेका थिए। पाब्लो साराबियाले गरेको पेनाल्टी प्रहार नै पीएसजीलाई जिताउन निर्णायक बन्यो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। इस्लाम धर्मावलम्बीहरू महान पर्व बकरीद मनाउँदै कोरोना भाइरस संक्रमणको जोखिम भएकाले घरमै बसेर नमाज पढ्न राष्ट्रिय मुस्लिम आयोगद्वारा सबैलाई आग्रह। प्रदर्शनमा उत्रिएका इनफ is इनफका अभियन्ताद्वारा काठमाडौँमा प्रदर्शन गर्न पुगेका 20 भन्दा बढीलाई प्रहरीद्वारा पक्राउ। सरकारले आफ्नो पार्टीका नेताको हत्या गरेको विप्लव नेतृत्वको नेकपाको आरोप। विज्ञप्ति जारी गरी हत्याको स्वतन्त्र छानबिन गर्न नेकपाका जिल्ला इन्चार्ज अनुभवको माग। कञ्चनपुरको भक्तपुरमा एक महिलाको धारिलो हतियार प्रहार गरी हत्या। अज्ञात समूहले बेलुखातीको हत्या गरेको प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाद्वारा जानकारी। टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। टिकटक राष्ट्रिय सुरक्षाका लागि खतरा भएको कुरा सैद्धान्तिक मात्र भएको अमेरिकी विज्ञहरूको तर्क। र पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च लिग कपको उपाधि जित्न सफल। पीएसजीलाई जिताउन पाब्लो साराबियाद्वारा निर्णायक गोल। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।